हेलो साथीहरू, नमस्कार। आज पनि म सदा चाहिँ एउटा नयाँ फरक र पृथक खालको भिडियो लिएर आएको छु। तपाईँहरूले हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु पनि नभुल्नु होला र बेल आइकन पनि दबाइदिनु होला है साथीहरू। साथीहरू, मन्दिरको सम्पूर्ण दृश्यहरू क्यामेरामा कैद गरेर हामीले देखाउने नै छौँ र हामीले यस मन्दिरको बारेमा यहाँका मूल पुजारीसँग पनि कुरा गर्ने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। ल साथीहरू, भर्खरै हामी यस मन्दिरको मेन गेटदेखि भित्रतिर छिर्यौँ र साथीहरू, गेटदेखि भित्र छिर्ने बित्तिकै तपाईँहरूले यहाँ भएका धेरै मूर्तिहरू, मन्दिरहरू र रमणीय दृश्यहरू देख्न सक्नुहुनेछ। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ यस मुक्तिनाथ मन्दिरको मेन मन्दिरको ठुलो मूर्ति। यो कुन भगवानको मूर्ति हो र यो मूर्तिको बारेमा पनि अहिले हामी पुजारीसँग कुरा गर्नेछौँ। ल साथीहरू, यो मुक्तिनाथ मन्दिरको 108 धारा, यहाँ भक्तजनहरू आएर नुहाउने काम गर्नुहुन्छ। साथीहरू, यस मन्दिरका पुजारी यहीँ हुनुहुन्छ होला सायद। हामीले उहाँसँग यस मन्दिरको बारेमा सम्पूर्ण डिटेल कुराहरू हामीले गर्नेछौँ। ल हजुर, कहाँ यहीँको हुनुहुन्छ यो मन्दिरको
यो मन्दिरमा पूजा गर्ने पण्डितजी हुनुहुन्छ।
पुजारी? यो मन्दिरको बारेमा त हजुरलाई थाहा छ होला नि,
हजुर, अब लगभग पुरै नभए पनि अब 4-5 सालदेखिबाट मलाई थाहा छ।
भन्नु न यो कसरी भयो?
गेटभित्र पस्दा बित्तिकै अब बायाँ साइडबाट 108 धारा छन्। हनुमान मन्दिरको पछाडिबाट 108 धाराको दर्शन गर्न मिल्छ। त्यसपछि सामान्य हनुमान मन्दिर पहिले देखिहाल्छ। आउने भक्तजनहरूले हनुमान मन्दिरको सामान्य भुइँमा चप्पल जुत्ता खोलेर हनुमान मन्दिरको पछाडिको 108 धारा 108 शिवलिङ्ग छन्। कश्यप आदि सप्तऋषिहरू यहीँ छन्। त्यसपछि विष्णु भगवानको मन्दिर, विष्णु भगवान, लक्ष्मी माता, त्यसपछि भूमाता, नीलकण्ठ वर्णी स्वामीनारायण भगवान ठुला मन्दिरमा छन्। 64 सालदेखि सुरु भएर स्थापित भएर आजसम्म विस्तार हुँदै गएको हुनाले यहाँ हनुमान मन्दिर, गणेश मन्दिर त्यसको फेरि सामान्य गणेश मन्दिर पनि देख्न सक्नुहुन्छ। फेरि 27 फुट माथि गएर शिवजीको जल चढाउने ठाउँ छ। शिवजीलाई जल चढाउन माथि जल तयार हुन्छ। सधैँभरि शिवजीलाई जलधारा लगाइराखेको हुन्छ। त्यसैका साइडमा अखण्ड दिव्यज्योति मुक्तिनाथबाट ल्याएर हेलिकप्टरमा मुक्तिनाथमा बत्ती बालेर लालटिनमा बालेर हेलिकप्टर ल्याएर बालेको अखण्ड दिव्यज्योति त्यसैको साइडमा छ। त्यसपछि यो ठुलो हल छ। ठुलो हलमा कथा प्रवचन हुन्छ। हर साल माघका 22 गतेबाट लिएर 29 गतेसम्म अब कर्मैले अब पुराणहरू 18 पुराण मध्येमा कहिले विष्णु पुराण, कहिले श्रीमद् भागवत, कहिले गरुड पुराण, गणेश पुराण, यस्तै पुराणहरूको कथा प्रवचन हुन्छ। माथि स्वामीजीको विराजमान हुनुहुन्छ, स्वामीजीको आश्रम छ। यहाँ बाहिरबाट आउने भक्तजनहरूका लागि बस्ने स्थान पनि छ। कोही तीर्थयात्रुहरू आउँदाखेरि हामीले शाकाहारी खान्छौँ, हामीले मन्दिरमा खाना बनाएर खान्छौँ भन्ने बेला उहाँलाई यहाँका सुख सुविधा छ, बस्न खानका लागि यहाँ बन्दोबस्त गरिन्छ। त्यसपछि पछाडि हवन कुण्ड छ। हवन कुण्डमा हवन भइरहेको छ। यहाँ हवन कुण्डमा अब विवाह छोडेर अरू सम्पूर्ण कार्य हुन्छन्, जस्तै ग्रह शान्ति भयो, लक्ष्यवर्ती भयो, व्रतबन्ध आदि भयो, तुलादान जस्ता यस्ता काम, चौरासी जस्ता यस्ता काम गर्न परेमा यहाँ राम्रो बन्दोबस्त भएको छ, हवन कुण्ड छ। यसैभित्र त्रिनेत्र गोमाता पनि हुनुहुन्छ। यसैभित्र स्वामीजी माथि विराजमान हुनुहुन्छ। विद्यार्थीहरूलाई पढ्नका लागि व्यवस्था पनि छ। यहाँका विद्यार्थी अहिले हाल लकडाउनले गर्दाखेरि कोही छैनन्। अहिले उहाँ गुरुकुल उहाँ बनेको छ बाणगङ्गा नगरपालिका, उसमा कपिलवस्तुमा छ यहाँका विद्यार्थीहरूका लागि। अरू यहाँ अष्टचिरञ्जीवीहरू पनि यहीँ हुनुहुन्छ। गङ्गा जमुना अमृतकुण्ड भाग्यकुण्डहरू यहाँ छन् मुक्तिनाथमा। यसमा हामीले अब जाने बुझेको यहाँ पुराना भक्तहरूमध्येका एउटा भक्त यहाँ हुनु सुरुदेखि जो आएर यहाँले अब सुरु हवन गर्ने उनी पूजा गर्ने गर्नुभएको। यहाँले स्थापनादेखि अब खर्च भएर पूजा गर्ने र धेरै सहयोग गर्नुभएको भक्त हुनुहुन्छ। फेरि यस हलभित्र छ। यहाँ सप्ताह गर्दाखेरि कुनै पनि कार्यक्रम हुँदाखेरि यहाँ बस्ने ठाउँ छ, कार्यक्रम गर्नका लागि हल छ। यतातिर हलमा फेरि कुनै पनि कार्यक्रम गर्दाखेरि धार्मिक कार्यक्रममा सभा गर्नलाई त्यो पनि यहाँबाट उपलब्ध हुन्छ।
अनि यो कहिले उत्पत्ति भयो हजुरलाई थाहा छ? कसरी भयो, कसरी यो मन्दिर यहाँ ल्याइयो?
यो उत्पत्ति भएको भने यहाँ सानो अब मन्दिर पहिलेदेखि थियो अरे। अब यहाँ स्वामीजी अब काठमाडौँ हुनुहुन्थ्यो। यहाँको भक्तहरू गएर काठमाडौँबाट हामीले यहाँ एउटा मन्दिर बनाउने विचार छ, यता गएर हाम्रो यो सहयोग गर्नु पर्यो भनेर स्वामीजी आएर अब यहाँ 2064 सालदेखि एउटा सुरु भएको हो। स्वामीजीले आफ्नो भक्तहरूलाई अब म हजुरले सेवा गर्नु पर्यो, केही हजुरले यो मन्दिरमा आफ्नो केही राख्नु पर्यो भन्दा भन्दै अब कोही भक्तले अब हनुमान मन्दिर गणेश मन्दिर बनाउने भक्तले बनाए। फेरि अरू सबभन्दा पहिले स्वामीनारायण मुक्तिनाथ मन्दिर बनाउने श्रेष्ठ परिवार हुन्। अब गुल्मी जिल्ला खुरकोट निवासी भन्ने लेखेको छ, त्यहाँ एउटा शिलालेख छ। शिलालेख बमोजिम उहाँहरूले सहयोग गरेर यो निर्माण तबदेखि सुरु भएको हो। यसमा फेरि बन्दै बन्दै गर्दा सुस्ता सुस्ता गर्दै अब कोही भक्तले मन्दिर बनाउने, कोही भक्तले अब पत्थर टायल लगाइदिने, कोहीले अब शिवलिङ्ग बनाउने, शिवलिङ्गमा जाने सिँढी बनाउने, अब अखण्ड दीप ज्योति बनाउने, हलहरू बनाउने, अब त्यसपछि हवन कुण्डहरू बनाउने, भक्तहरूका उसमा कृपाले अब यहाँ हुँदै गएको 2064 सालदेखि सुरु भएर आजसम्म अहिलेसम्म बन्दैछ। अहिले पनि 2076 सालमा यसमा एउटा टेन्डर परेको थियो नगरपालिकाको तर्फबाट। त्यो लकडाउनले गर्दाखेरि कोही भइसक्यो, कोही बन्दैछ। यो 64 सालदेखि सुरु भएर आजसम्म निर्माण भइसकेको छ। यसमा हलका कमराहरू पनि बनाउने भक्तहरू छन्। हलमा अब सहयोग गर्ने सहयोगी दाताहरूले गर्दाखेरि स्वामीजीको इच्छा र सत्कृपा अरू भक्तहरूको सहयोगले गर्दाखेरि 2064 सालदेखि सुरु भएर आजसम्म निर्माण भइरहेको छ। हुँदै पनि छ।
यो मुक्तिनाथ त पहाडमा छ नि होइन?
मुक्तिनाथमा उहाँ सबै गइसक्नु नै, अब बुढाबुढी वृद्धलाई पनि जानलाई धौ, अब तगडै मान्छे भए पनि बाटोको सुविधा नै, 12 महिना उहाँ गइसक्नु नै, त्यो भएको हुनाले उसै सबै उहाँको ऊ ल्याएर 108 धाराहरू भयो। मन्दिरका विष्णु भगवान् शिवजी अब सबैको यहीँ, अब अशक्तलाई पनि यहाँ आएर सबैलाई धर्मको लाभ होस् भनेर स्वामीजीको इच्छाले र यहाँ कृपाले यो मन्दिर बनेको हो। मुक्तिनाथ त उहाँ गएर उहाँ पनि जान सक्ने जान्छन् अझै पनि, तर उहाँ जान नसक्नेलाई अब यहीँ सबै कुरो यहीँबाट मुक्तिनाथ गए बराबरको भने अब तीर्थहरू भए, श्राद्ध तिथि श्राद्धहरू गर्नलाई सबै कुरो गर्नलाई यहाँ तयार छ।
उहाँ पहाडको मुक्तिनाथ यहाँ सारेको कसरी सारेको त यहाँ? सुरुमा सार्दाखेरि
उहाँको माटो ल्याएर, उहाँको अखण्ड दीप ज्योति ल्याएर, अब त्यसपछि अब अरू अरू त के के गर्नु हो त्यति साह्रो सबै मलाई ऊ चाहिँ सुरुदेखिको म होइन, फेरि पनि अब हामीले जाने बमोजिम माटो पनि वहीँबाट ल्याएर हेलिकप्टर फुल बर्साएर, अब पहिले राजाका पालामा राजा ज्ञानेन्द्र पनि आएर यहाँ यतिखेर दर्शन गरेर जानुभएको हो अरे। पहिलेदेखि भुइँबाट आएको अथवा माटो पनि आयो, दीप ज्योति पनि आयो, दीप ज्योति बलेकै छ, गएर हेर्नुहोस् यतिहरू पनि देखिन्छ यहीँबाट। त्यो सुरु भएर गएको हो।
ए ल हस् त, धन्यवाद।
हवस् त, हजुरलाई पनि धन्यवाद।
यहाँ मन्दिरको बारेमा धेरै धेरै राम्रो कुराहरू भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
हस् त साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा बेल आइकन पनि दबाइदिनु होला साथीहरू। धन्यवाद।